एहि सब संगे संगे हमरा सबके पूर्व कैंपस चीफ छथि डॉक्टर विजय लाल का परिचय अपना सबके देबै, ताहि लेल हम अनुरोध करऽ चाहै छी विष्णु कुंवर।
उपस्थित सम्पूर्ण महिला और सज्जनवृन्द, यहाँ मोर अभिवादन। हमर नाम इंजीनियर प्रकाश चन्द्र शाह।
कोन संस्था से संबंधित छी सेहो कहबै।
ठीक छै, कोन संस्था?
झा छी, हम जिला शिक्षा अधिकारी से रिटायर।
प्रेसिडेन्ट, वर्तमान
हम काशीकान्त झा, सेवानिवृत्त।
यो प्रदेश 2 को मुख्यमन्त्री कार्यालय बीच यो PLGSP यो अङ्ग्रेजी शब्द हो, यसलाई नेपालीमा चाहिँ प्रदेश तथा स्थानीय सरकार।
प्राध्यापक डाक्टर विजय कुमार लाल।
अवकाश प्राप्त सह प्राध्यापक आरोह क्याम्पस हाल आरबीएम क्याम्पस जलेश्वरमा।
इतिहासलाई हेर्ने हो भन्दाखेरि यहाँ धेरै लामो समयसम्म त्यो यो डिक्टेटोरियल भनौँ या अथोरिटेरियन भनौँ, निरङ्कुश शासनको जुन छ त्यो हाम्रो त्यो नेपालको त्यो इतिहास छ। त्यसमा प्रजातन्त्र आएको, तर त्यो प्रजातन्त्रको के छ भन्दाखेरि धेरै सर्ट टर्म त्यो हामीले देख्दछौँ त्यसलाई, र त्यसपछि फेरि जुन छ त्यो प्रजातन्त्र पछि फेरि त्यो अथोरिटेरियनिजम आउँछ। जस्तो कि राणा शासन 104 वर्षसम्म त्यो चल्यो राणा शासन, त्यसबाट त्यो केही समयको लागि 1951 टु 1959 60सम्म प्रजातन्त्र आयो। त्यसपछि फेरि त्यो हामीले हेर्छौँ कि जुन यो शासन सत्ता आयो त्यो अथोरिटेरियन आयो। 1990मा फेरि त्यो चेन्ज आउँछ, प्रजातन्त्र आउँछ, तर फेरि हामी हेर्छौँ कि त्यो जनयुद्धमा फेरि धकेलिन्छौँ हामी, र कहीँ कहीँ जुन यो छ त्यो प्रजातन्त्रको त्यो फङ्सन जुन हुनुपर्ने त्यसमा त्यो तगारो उपस्थित गरिन्छ। र अहिले आएर फेरि एकचोटि त्यो हामी के हेर्दैछौँ भन्दाखेरि प्रजातन्त्रमाथि त्यो कुठाराघात गर्ने तत्त्वहरू फेरि एकचोटि त्यो धेरै सक्रिय भएको त्यो हामीले पाउँदछौँ। यो कुठाराघात सङ्घीय शासन व्यवस्थामा पनि भइराखेको छ, लोकतन्त्रमा पनि भइराखेको छ। त्यो परिस्थिति एकचोटि फेरि हामी त्यो देखिराखेका छौँ। त मित्रहरू, मलाई के भन्नु छ भन्दाखेरि कि प्रजातन्त्र या लोकतन्त्रको मर्म हामी कुन बेलामा त्यो बुझ्छौँ भन्दाखेरि जब यो लोकतन्त्र रहँदैन, प्रजातन्त्र हुँदैन, त्यो बेलामा मात्रै हामी यसको त्यो मर्म बुझ्दछौँ। र 2007 सालमा जुन यो क्रान्ति भयो, यो के को लागि भयो भन्दाखेरि त्यो प्रजातन्त्रको लागि भयो। 1990मा त्यो हामीले त्यति ठुलो सङ्घर्ष गरेर के पायौँ भन्दाखेरि लोकतन्त्र हामीले ल्यायौँ। अनि त्यस्तै त्यो हामीले पछि गएर के छ भन्दाखेरि 2007मा पनि त्यो एउटा मधेस आन्दोलन भयो, 2008मा पनि भयो, 2015-16मा पनि भयो। त्यो बारम्बार आफ्नो ढङ्गले के छ भन्दाखेरि लोकतन्त्र ल्याउनुको लागि नै, यसलाई सुदृढ गर्नको लागि नै त्यो हामीले त्यो ल्याएका त्यो देख्दछौँ।
के अरे मिडिया भनेको चाहिँ डेमोक्रेसीको एउटा एकदम इम्पोर्टेन्ट स्टेक होल्डरको रूपमा रह्यो। र त्यो र एउटा अचम्म के छ भन्दाखेरि जनता र मिडियाको चाहिँ प्याटर्न एउटै छ नेपालमा। मैले यो अङ्ग्रेजी शब्द यसै बोलेमा माफ गर्नु होला, म अलि इङ्ग्लिस प्र्याक्टिस गरेको हुनाले अलि नेपाली शब्द अलिक भेट्न गाह्रो छ। र नेपालमा के छ भने जनताले जस्तो तपाईँको बहुदल आइसकेपछि जुन भोट दिने प्याटर्न छ, जहिले पनि के छ भन्दा जुन पार्टी सत्तामा छ त्यसको विपक्षमा मत गरेको छ जहिले पनि हेर्नुहोस्। र मिडियाले पनि के गर्छ भने जहिले पनि सत्ताको विपक्षमा चाहिँ आवाज बुलन्द गरेर चाहिँ जनतालाई सूचित हुने काम गरेको छ। त्यसैले मिडिया र जनता चाहिँ एकै ठाउँमा उभिएको देखिन्छ नेपालको हिस्ट्रीमा। खास गरी यो चाहिँ पोस्ट डेमोक्रेसीमा चाहिँ यो देखिएको छ। र यसले गर्दाखेरि चाहिँ मिडियालाई चाहिँ एन्टी इस्टाब्लिसमेन्ट भन्ने चाहिँ एउटा प्रचलन आएको छ। तर के वास्तवमा मिडिया सधैँ एन्टी इस्टाब्लिसमेन्ट हो त? होइन। मिडियाको काम भनेको चाहिँ खास चाहिँ जनता र सरकारलाई जोड्ने हो र सरकारको नराम्रो कामको आलोचना गर्दा साथसाथै सरकारको राम्रो कामको पनि यसले चाहिँ के गर्नुपर्छ, प्रचार गर्नुपर्छ।